So hello guys, welcome to the new video. अनि आज चाहिँ छ होइन मोस्ट अवेटेड भन्दा पनि मलाई नि बनाउनलाई मोस्ट अवेटेड भिडियो जुन चाहिँ छ एलेक्स परेरा भर्सेस मागोमेड एन्कलाएभ 2 को चाहिँ ब्रेकडाउन। अनि त्यसपछि किन मलाई एलेक्स परेराले जित्छ जस्तै लाग्छ भनेर मैले भिडियो बनाउँदैछु है त। अनि मैले यो भिडियोमा सिधै भनिदिन्छु होइन, म चाहिँ बायस छु किन भन्दाखेरि एलेक्स परेरा मेरो फेभरेट फाइटर हो। अनि I don't want to see him lose, अनि I don't want to see any Brazilian fighter lose. किन भन्दाखेरि मेरो ब्राजिलियन फाइटरमा मध्ये के खै के हुन्छ के हुन्छ कि पल्लैदेखि चाहिँ होइन, चाल चलेर चाहिँ मलाई यो स्पोर्टमा ल्याएको होइन। त्यसपछि ब्राजिलियन फाइटरसँग खै के हुन्छ के हुन्छ कि I don't want to see them lose के। अनि त्यसपछि हल्का हल्का डिलुजन पनि हुनसक्छ होइन, तर मैले एकदमै राम्रो ब्रेकडाउन बनाएको छु होइन। फर्स्ट फाइटलाई मैले पुरै कभर अप गर्छु है त। कता कता के के एलेक्सको गल्ती थियो होइन, कता कता एन्कलाएभ एकदमै स्ट्रङ छ होइन, अनि एलेक्स परेराले के के गर्नुपर्छ है त मागोमेड एन्कलाएभलाई नकआउट गर्न वा जित्नलाई है त। अनि यो फाइटमा चाहिँ मेरो प्रिडिक्सन मैले सुरुमा चाहिँ भनिदिन्छु होइन, Alex Pereira is winning by round 3 या राउन्ड 4 के हो होइन, के हो भन्दा पनि टिके हो क्या, फिनिस गर्छ है त एलेक्स परेराले। किन भन्दाखेरि मैले बिल्डअप पनि हेरेको छु होइन, बिल्डअपमा मैले हुन्छ नि एकदमै राम्रो पोजिटिभ एनर्जी चाहिँ पाएको छु है त एलेक्स परेराबाट। अनि let's begin है त। सबभन्दा फर्स्ट है त, यो फर्स्टमा चाहिँ होइन अब यो फाइटबाट सुरु गरौँ है त। अनि फर्स्ट टाइम मैले के भन्छु भन्दाखेरि होइन, Alex Pereira did so much, एउटै कुरा गरेको थियो त्यसले हुन्छ नि, लेग किक स्प्याम गरेको गरेको थियो कि फर्स्ट 1 र 2 राउन्ड हुन्छ नि, फर्स्ट 2 राउन्डमा चाहिँ एकदमै लेग किक उस गरेको गरेको कि स्प्याम गरेको गरेको कि लेग किक हानेको हानेको, त्यही लेग किकको लागि मात्रै गर्थ्यो। किन भन्दाखेरि अब एलेक्स परेराको त्यो लेग किक हुन्छ नि त्यो आफ्नो मेन वेपन पनि हो, तर हुन्छ नि अब हेड स्ट्राइक त त्यसले एउटा पनि ल्यान्ड गरेको थिएन कि फर्स्ट राउन्डमा हुन्छ नि, त्यस्तो उडेको थियो कि उडेको पर्फर्मेन्स भन्दा पनि नि त्यस्तो आउट अफ टच थियो कि एलेक्स परेरा। अब जस्तो फाइटर भए पनि नि हुन्छ नि एक दुईवटा त ल्यान्ड गरिहाल्छ नि त, यस्तो राम्रो किक बक्सर छ होइन। अनि मैले चाहिँ होइन एलेक्सले भन्छ नि I was 40% भनेर होइन, त्यो चाहिँ मलाई हल्का हल्का हो जस्तो पनि लाग्छ है त। किन भन्दाखेरि अब 40% भन्दा पनि अब 40% भनेर बहाना बनाएको भन्दा पनि नि एलेक्स परेरा will land के, जस्तो स्ट्राइकर भए पनि हुन्छ नि, टम एस्पेनालाई अगाडि भए पनि हुन्छ नि एलेक्स परेरा will land के, एकदमै राम्रो फाइटर होइन कि, तर त्यसले किन थ्रो गरेन होइन, त्यो चाहिँ मलाई थाहा भएन त। अनि फर्स्ट टाइम है त, अब यहाँ एन्कलाएभले के गरेछ भनेर चाहिँ मैले यहाँ ठ्याक्क टाइम स्ट्याम्पहरू नोटिस गरेको होइन। यहाँ हेरौँ है त के भन्यो भन्दाखेरि leg kick counter with straight didn't land. यहाँ हेरौँ है त, ए लेग किक होइन, यो एन्कलाएभले के गर्यो भन्दाखेरि भर्खरै होइन एलेक्स परेराले लेग किक धेरै चाहिँ लेग किक ल्यान्ड गरेको थियो होइन फर्स्ट राउन्डमा त एकदमै धेरै लेग किक स्प्याम गरेको थियो होइन, अनि लगाइरहेको थियो पनि के। अनि एन्कलाएभले के गर्यो भन्दाखेरि होइन जब एलेक्स परेराले लेग किक हान्छ नि तब नि होइन सिधै अगाडि क्र्यास आउट गर्न लाग्यो कि। किन भन्दाखेरि लेग किक हान्दाखेरि हुन्छ नि अगाडि एलेक्स परेराको हल्का ब्यालेन्स त बिग्रिहाल्छ के अरे, एलेक्स परेराको यहाँ हेरौँ है त ब्यालेन्स हल्का बिग्रिन्छ नि त, एलेक्स परेराको हल्का ब्यालेन्स बिग्रिएको थियो, बिग्रिन्छ कि यो लो किक हान्दाखेरि। अब हल्का मैले फ्रेम बाई फ्रेम कसरी गर्ने थियो यार, मैले ट्याक्क त्यो भुलेँ कि। यहाँ हेरौँ है त, ए हुन्छ नि ब्यालेन्स त हल्का पछाडितिर आउँदाखेरि ट्याक्क काउन्टर गरिहालेको थियो कि। अनि यहीबाट हुन्छ नि हल्का मोटिभेसन भन्दा पनि नि अलि जजमेन्ट पाएको थियो कि एन्कलाएभले यो गर्न सक्छु भनेर कि एलेक्स परेराको हल्का डिफेन्स थिएन नि त यो लेग किक हान्दाखेरि। अनि यो छ है त फर्स्ट पोइन्ट भन्दाखेरि अब धेरै यो लेग किक थ्रो गर्दा चाहिँ हल्का केयरफुल चाहिँ हुन पर्यो है त। अनि यो एन्कलाएभ नि हल्का यो डिस्टेन्स क्लोज गर्नलाई चाहिँ अनि यो फाइटमा चाहिँ एकदमै सक्सेसफुल भएको थियो है त। हुन्छ नि अब एलेक्स परेरा हल्का डिफेन्सिभली साउन्ड नभएर पनि होला होइन, पहिल्यैदेखि के किक बक्सर हो होइन, त्यस्तो माथि चिन अप गर्न नि पर्दैन क्या, त्यस्तो खासै टेकडाउनको लागि हुन्छ नि टेकडाउनको लागि थ्रेट हुन्थेन। अनि त्यसपछि हुन्छ नि हल्का फ्लोटिङ जस्तो हुन्छ नि स्टाइल के धेरै यहाँ चिन अप गर्न नगरिकन बसे नि हुन्थ्यो कि उसमा किक बक्सिङमा। अनि यसको स्टाइलै त्यही थियो है त, त्यही भएर चाहिँ एन्कलाएभले हल्का बढी चाहिँ सक्सेस भएको थियो त्यहाँ। अनि अब यहाँ हेर्न सकिन्छ होइन, फर्स्ट टाइम यहाँ कति छ 5:15मा जाऊँ है त, सिधै 5:15मा यहाँ हेर है त। ल फर्स्ट राउन्ड भइगयो होइन, Alex Pereira has no 0 head strike के, एन्कलाएभले पनि जम्मा 1वटा मात्रै त गरेको थियो होइन, तर हुन्छ नि एलेक्स परेरा 0कै पुरै हुन्छ नि 4 मिनट 30 सेकेन्डसम्म एउटा पनि स्ट्राइक ल्यान्ड नगर्ने हेडमा भनेको त अब कस्तो लेग किक स्प्याम हानेको हानेछ कि 14वटा लेग किक एउटा राउन्डमा 4 मिनट 30 सेकेन्डमा 14वटा लेग किक ल्यान्ड गरेको, दुई चारवटा उस पनि भएको थियो, त्यो साइडबाट पनि भएको थियो, एन्कलाएभले डच पनि गरेको थियो। अनि एन्कलाएभले पनि हल्का हल्का लो किक चाहिँ राम्रै ल्यान्ड गरेको थियो है त। मैले त्यो नाइ चाहिँ भन्दैन, एन्कलाएभले मैले एकदमै डिस्क्रेडिट चाहिँ गर्दैन, तर मलाई मन चाहिँ पर्दैन। आएर न वुड पेकर जस्तै हो कि यो रुखमा हुन्छ नि ठुङ्गेर क्या त्यस्तो घर बनाउनु जस्तो हुन्छ नि, त्यो पुवाल पार्ने जस्तै देख्छु कि मैले यसलाई, किन मनै पर्दैन। I don't want to see him in UFC के, बरु हेभी वेटमा जाओस् भने बरु बरु मिडल वेटमा जाओस् होइन, त्यहाँ मलाई केयर गर्दैन होइन त्यहाँको कुनै फाइटरको पनि। तर एलेक्स परेरा चाहिँ I don't want to see him lose के फक this weekend है त। अनि 609मा जाऊँ त सिधै, 60789। यहाँ के भनेछ भन्दा Ankalaev feints also want to come forward। अरे यहाँ हेरौँ है त, एलेक्स परेरा हल्का फरवर्ड गर्न लागेको बेला नि हल्का फेन्ट गरिहाल्छ कि। यहाँ हुन्छ नि यो फेन्ट भनेको यस्तो हो कि, के भन्दाखेरि यो फेन्ट भनेको होइन हुन्छ नि हल्का स्ट्राइक गरे जस्तै गर्ने होइन। एलेक्स परेरा अगाडि आउनु लागेको थियो भर्खर, यहाँ नोटिस गर्न सक्नुहुन्छ है त। यहाँ हेर है त, एलेक्स परेरा उयो हल्का हल्का स्टेप अगाडि अगाडि ल्याउँदैछ नि त, भर्खरै एक स्टेप अगाडि ल्यायो नि त। अब एङ्कलाइभले हेर है त, ऊ भर्खरै हुन्छ नि यहाँ हान्न स्ट्राइक ल्यान्ड गरे जस्तै गर्यो कि यहाँ। यो भनेको फेन्ट हो कि, यस्तो एकदमै फेन्ट गरिरहेछ होइन। यो एकदमै राम्रो गेम प्लान छ होइन, तर एलेक्सले नि हुन्छ नि धेरै पछाडि चाहिँ पछाडि सर्न पऱ्यो कि यो फेन्ट गर्दाखेरि। यो यस्तो नराम्रो पन्च ल्यान्ड गरेको नि होइन यही तरिकाले होइन, त्यो स्ट्यान्ड स्विच गरेर यो सेकेन्ड राउन्डको लास्टमा चाहिँ एकदमै खतरा राइट ह्यान्ड ल्यान्ड गरेर जुनले चाहिँ रक गरेको कि एलेक्स परेरालाई। राइट ह्यान्ड हो कि लेफ्ट ह्यान्ड हो, त्यो चाहिँ सिग्निफिकेन्ट, सबभन्दा सिग्निफिकेन्ट मुभै थियो यो क्या त्यो फाइटमा। यो फाइटमा सबभन्दा सिग्निफिकेन्ट मुभै त्यही हो कि यो स्ट्यान्ड स्विच गरेर चाहिँ यहाँ राइट ह्यान्ड हान्छ कि। अहिले भर्खरै आउट अफ रेन्ज भएर त्यो गएन होइन एङ्कलाइभ, तर होइन, तर यो राउन्डको लास्टमा चाहिँ जान्छ है त त्यो पन्च कनेक्ट गर्नलाई। अनि एलेक्स परेरा रक पनि हुन्छ। अनि he was so much hesitant कि अब यहाँ हेरौँ है त, 6 minute 26 second, 24, 25, 26, ए हो यहाँ हेर है त, ल्यान्डै गरेको छैन के हो। त्यही हेजिटेन्ट हुन्छ नि आफूले यो फ्रन्ट किक थ्रो गरे पनि हुन्छ नि, टिप टु the body भनेको हुन्छ नि, टिप भनेको यो लेगको अगाडिको पार्टले के खुट्टातिर त्यो नङतिरको पार्ट हुन्छ नि, हो त्यसले सिधै छातीमा हान्यो भने कस्तो घुचुक्कै लाग्छ नि त, हो त्यस्तो हान्दैन कि यसले फेन्ट मात्रै गरिरहन्छ कि किन फेन्ट गर्छ किन हेजिटेन्ट हुन्छ भनेर चाहिँ कस्तो एङ्कलाइभको अकवर्ड स्टाइलले गर्दा पनि होला होइन, हल्का फास्ट भएर पनि होला, तर काउन्टर गर्न नखोजेर नि हुन्छ कि काउन्टर हुन के। अब एलेक्स परेराले थ्रो गऱ्यो भने मिस भएर एङ्कलाइभले हान्यो भने त हल्का बढी जो घातक भइहाल्छ नि त, त्यो मुभ आफूले देखेको हुन्न नि त काउन्टर हुँदाखेरि, त्यही भएर चाहिँ त्यही भएर पनि हेजिटेन्ट भयो जस्तो लाग्छ है त मलाई। अनि 6:38 to 45मा के छ हेरौँ त, 6:38बाट doesn't throw a jab when as. अब यहाँ हेरौँ है त, एलेक्स परेरा यहाँ एकदमै कति धेरै चान्स हेर त, एउटा ज्याब हान्ने यो लेफ्ट स्ट्रेट छ नि, लेफ्ट ह्यान्डले, यो लेफ्ट ह्यान्डले कति आनन्दले ज्याब हान्नु मिल्छ। राइट ह्यान्डले चाहिँ नहान्नु भन्छु, किन भन्दाखेरि राइट ह्यान्डले ज्याब हान्यो भने नि पुरै यसको यो राइट हेड राइट साइड पुरै एक्सपोज हुन्छ होइन। राइट ह्यान्डलाई यहाँ लगेर एउटा बडी ज्याब वा हेड ज्याब चाहिँ हान्न मिल्छ। यहाँ कति चान्स छ कि नहान्ने, यहाँ हेर न रेन्ज पनि धेरै टाढा छैन होइन, अनि कति चान्स छ ज्याब हान्ने, एउटा पनि हान्दैन कि। यो चाहिँ मलाई किन हो किन एकदमै अक्वर्ड लाग्यो कि, अक्वर्ड भन्दा पनि एकदमै हेजिटेन्ट भयो जस्तो लाग्यो कि यो एलेक्स परेरा चाहिँ किन हो किन। अनि 6:48मा जाऊँ है त, 6:48, 6:48मा के भन्दाखेरि good body from Ankalaev which was Alex backward। यहाँ हेरौँ है त, के भन्छ भन्दाखेरि फ्रन्ट किक चाहिँ एकदमै राम्रो युज गर्छ कि, यस्तो फ्रन्ट किक किन युज गरेन भन्छु कि मैले त। उसले एलेक्स परेराले भर्खरै यहाँ भन्थेँ नि त मैले, डजन्ट थ्रो किक भन्थेँ नि त, स्टप किक मिडियाको भनेको थिएँ। अनि यहाँ चाहिँ एङ्कलाइभले कस्तो मिठो थ्रो गरेर यहाँसम्म यत्रो पछाडि धकलिदियो कि घुचुक्कै यहाँनिर। अनि he has to do this a lot है त। यहाँ मेरो मोबाइल नोटिफिकेसन मैले सबै बन्द गरिदिइहालेँ त। ओके वे ब्याक होइन। अनि यो चाहिँ एलेक्स परेराले त्यो आफूले थ्रो गर्दा पनि आफूले थ्रो गर्नु पऱ्यो कि, थ्रो जो गरेन कि यस्तो किक हुन्छ नि, फ्रन्ट किकै थ्रो गरेन, फ्रन्ट टिप किक दुई थ्रो जो गरेन कि एङ्कलाइभले फेरि मजाले थ्रो गरेको थियो, अझै दुई तिनचोटि गरेको थियो कि यो फाइटमा चाहिँ एकदमै प्रिपेयर भएर पनि आएको थियो, तर हुन्छ नि एलेक्स परेराले केही थ्रो नगरेर पनि हो कि हारेको त अलमोस्ट। अनि मलाई यो फाइटमा चाहिँ जित्छ जस्तो लाग्छ त, यस्तै यस्तै कुराले हुन्छ नि। I think he has made this adjustment है त, एडजस्टमेन्ट्स। अनि नेक्स्ट थिङ is 7:52मा जाऊँ है त, 7:52, 7:49, 52, 7:52मा के भने भन्दाखेरि Ankalaev immediately stance and counter connect a good right hand। र त यहाँ फुल स्क्रिन भएन, यहाँ त यहाँ एकदमै भर्खरै स्ट्यान्ड स्विच गरेँ नि त, यहाँ त स्ट्यान्ड स्विच गऱ्यो होइन भर्खरै, भर्खरै स्ट्यान्ड स्विच गरेर यस्तो हो, यो पन्च एकदमै ल्यान्ड गरिरहेको थियो कि एङ्कलाइभले चाहिँ। यो पन्चले चाहिँ होइन एलेक्स परेरालाई रक गरेको पनि होइन यस्तैवाला स्ट्यान्ड स्विच गरेर झ्याम्मै राइट ह्यान्डले हो क्या, त्यस्तै चाहिँ लेफ्ट ह्यान्डले कनेक्ट गरेको थियो होइन। तर यो पन्च चाहिँ होइन उसले एङ्कलाइभले बहुत ट्राई गरेको थियो कि यो चाहिँ यसको मेन पन्चिङ भन्दा पनि मेन स्ट्राइकिङ जो यही लिएर आएको थियो कि यसले प्लान के गेम प्लान हुन्छ नि, स्ट्यान्ड स्विच गर्ने झ्याम्मै कनेक्ट गरिदिइहाल्ने कि, किन भन्दाखेरि एलेक्स परेरा हल्का स्लो छ नि त, अनि डिफेन्स पनि त्यस्तो माथि गर्दैन, हात यहाँ हुन्छ नि त, वेस्टतिर हुन्छ, अनि यो पुरै फेस त पुरै खाली हुन्छ, नकआउट नभए पनि फेस त पुरै खाली हुन्छ नि त, अनि हल्का रक गर्न सक्छ होइन। अनि यसको चाहिँ मेजर गेम प्लानै यही थियो है त। यसले बेला बेलामा यो थ्रो गरेको थियो। मैले चाहिँ एकदमै रिसर्च गरेर हुन्छ नि, यो पुरै रिसर्च गरेर चाहिँ यो फाइट मैले पुरै 5-6 चोटि हेरेँ होला, अनि मैले यहाँ पोइन्टहरू नोटिस गरेको छु है त। अनि 7:53मा यो भयो त, स्ट्यान्ड स्विच गरेर एलेक्स परेरालाई सिधै ल्यान्ड गर्ने। यो चाहिँ हल्का स्ट्यान्ड स्विच गऱ्यो भने नि हल्का पछाडि गइदिइहाल्नु पऱ्यो कि, पछाडि एकदमै के हुन्छ नि हल्का सर्कल गर्ने वा यताउता पछाडि गइदिइहाल्ने कि, एकदमै हुन्छ नि ठिकै स्ट्याचु जस्तै त्यो पोटानको स्ट्याचु हुन्छ नि हो त्यसरी बस्न भएन कि। अनि अझै 7:50 भयो। अब 8:37मा जाऊँ है त। 8:37मा के छ भन्दाखेरि 8:36 36मा पनि हुन्छ। Where is the difference? यहाँ हेरौँ है त। अब यहाँ the fuck? What is the defense अरे? ए यहीँ आएर रक भयो। यसरी कनेक्ट गरेर क्या डिफेन्सै हुन्छ नि, आफूले स्ट्राइकिङ गर्छ होइन, तर ह्यान्ड यसरी तल हुन्छ कि, त्यही भएर डिफेन्समा हल्का इम्प्रुभ गर्नु पऱ्यो, हल्का हेड मुभमेन्ट पनि ल्याउँछ जस्तै लाग्यो कि। किन भन्दाखेरि होइन मैले अरू फाइटरहरूमा पनि हुन्छ नि एङ्कलाइभमा एलेक्स पेरेरा भन्दा पनि मैले यिरी प्रोहास्कामा चाहिँ मैले एकदमै सिग्निफिकेन्ट देखेँ कि, जुन चाहिँ एलेक्स पेरेराको फाइट पछि आएर भएको थियो नि त, त्यस्तो राम्रो हेड मुभमेन्ट देखाएको थियो नि जमाल हिलको फाइटमा, एकदमै राम्रो हेड मुभमेन्ट अनि विथ अर्थोडक्स स्टाइल कि, अर्थोडक्स भने चाहिँ विथ नो स्ट्यान्स भनि भयो कि, विथ अक्वर्ड स्ट्यान्स कि, त्यस्तो खतरा थियो कि उसको इम्प्रुभमेन्ट चाहिँ यिरी प्रोहास्काको। तर एलेक्स पेरेराले पनि यो गर्नु पऱ्यो है त। फक I have so यो कति धेरै ल्यान्ड गरेको यार, तर मलाई यो एलेक्स पेरेरालाई देखेर यत्रो धेरै सर्टहरू खाने भनेको चिनमा अझ लाइट हेभी डिभिजनमा चाहिँ एकदमै राम्रो चिन हो है त। अनि next point is here 9:08 है त, 9 मिनट 8 सेकेन्ड, 9 मिनट 6 सेकेन्डमा जाऊँ। Alex goes for right body shot and Ankalaev immediately counters do not. यहाँ है त अब एलेक्स पेरेराले राइट बडीसँग बडी टच हान्न जान्छ है त, बडी सर्ट हान्न जान्छ राइट ह्यान्डले। त्यो राइट ह्यान्ड यहाँ गइसक्यो होइन, बडी सर्ट हान्न गएको थियो होइन, पुरै यतातिर पुरै खाली छ कि, त्यही भएर मैले राइट हातले चाहिँ नजा भनेको कि यो पुरै पाटै खाली छ यहाँ आएर होइन, यो राइट ह्यान्ड यसको आइसक्यो होइन, अनि यसको चाहिँ पुरै यो फेसै पुरै खाली छ कि, हेड स्ट्राइक पुरै होइन, यहाँ अलि पार पञ्चर हुने भने त सिधै नकआउट हानिदिन्छ त्यो, यस्तो ओपन पायो भने त। अब यहाँ के गर्छ हेरौँ है त, ऊ झ्याप्पै ल्यान्ड गरिहाल्यो। तर एलेक्स पेरेराको यो हुन्छ नि सोल्डरले अर्को पन्चलाई चाहिँ बचायो, तर राइट बडी हान्दाखेरि चाहिँ होइन यो हात तल आइहाल्छ होइन, अनि यो पुरै फेस खाली हुन्छ कि, त्यही भएर चाहिँ यो बडी सर्ट राइट ह्यान्डले बडी सर्ट हान्दाखेरि चाहिँ अलि हल्का केयरफुल हुनु पऱ्यो है त। अनि 9:45, this is the most significant move of this fight. 9:45 कि 10:45 होला, 10:45 अनि Alex right hand. Okay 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 9:45 9:45 यहाँ हेरौँ है त। ऊ मैले के भने भन्दाखेरि 1 2 3 4। अब यहाँ हेर है त, एङ्कलाइभ जब अगाडि क्र्यास आउट हुन्छ नि, ऊ यो चाहिँ होइन पुरै हेर, यो चाहिँ होइन लेफ्ट ह्यान्ड हल्का काउन्टर गरेर नि यहाँ पुरै लेफ्ट ह्यान्ड छ नि, लेफ्ट हुकै यहाँ हातमा यो उसमा छ कि फेसमा छ कि है क्या। मैले चाहिँ यो देखेर चाहिँ म एकदमै खुसी भएको नि। अघि भर्खरै मैले यो फाइटको पुरै रिसर्च गरेको थिएँ कि दसैँपछि आएर हुन्छ नि पल्ले चाहिँ फाइट हेरेको थिएँ होइन, तर अहिले आएर पनि मैले भर्खरै यो नोटिस गरेको के, when is throw होइन लेफ्ट ह्यान्ड यो थ्रो गरेको नि एकदमै फास्ट छ होइन, तर हुन्छ नि यसलाई डज गरेर लेफ्ट हुक चाहिँ एकदमै छिट्टो कनेक्ट गर्न सकिन्छ कि, यसको हात पनि तल छ क्या, look at his right hand, पुरै फेस चाहिँ पुरै ओपन छ होइन, अनि यहाँ यसबाट लेफ्ट हुक कनेक्ट भयो भने चाहिँ होइन, and new light heavyweight champion of the world, the one, the only Alex Poatan Pereira. यो चाहिँ देख्न पर्छ है त। फक, म चाहिँ अहिलेदेखि चाहिँ हाइप भइसकेँ है त। पर्सि बिहान छ, पर्सि बिहान भन्दा पनि भोलि बिहान यो भिडियो अपलोड हुन्छ, भोलि हो मेरो लागि, भोलि हो होइन। फाइट चाहिँ अब भोलि बिहान हुन्छ है त, भोलि सन्डे। अब let's move to the next point है त। 10:05मा पनि यहाँ Ank immediately go for the counter after Alex leg kick 10:05।
10:03मा जाउँ। यहाँ है त, ए यहाँ भयो नि, भर्खरै लेग किक ल्यान्ड गरेँ है, त्यहाँ खुट्टामा लेग किक ल्यान्ड गरेको थियो, आउटसाइड क्याफ किक ल्यान्ड गरेको थियो। अनि एङ्कलाएभ हेरेर है त, अब कस्तो जान्छ, कस्तो प्रेसर गर्दै जान्छ है झ्याप्पै। ए लेग किक ल्यान्ड गर्ने बित्तिकै हुन्छ नि, एङ्कलाएभ अलिक फरवर्ड गइसकेको थियो कि एलेक्स परेराले ब्याकअप गर्ने प्रेसर बनाइसकेको थियो कि हुन्छ नि, त्यस्तो कन्ट्रोल आफूले बनाइसकेको थियो कि एकदमै राम्रो आइक्यू छ कि एङ्कलाएभको पनि होइन। Is very very good on the feet, अनि आफ्नो पञ्चहरू ल्यान्ड गर्न सक्छ होइन, अनि हल्का फास्ट पनि छ कि। यसको थिङ्किङ क्यापेबिलिटी चाहिँ एकदमै राम्रो छ है त। अनि च्याम्पियन भएपछि यतिको हुन पनि पर्छ, तर फक हिम है त, I want Alex Pereira to win anyhow. अनि 10:43मा जाउँ। यो चाहिँ यो फाइटको सबभन्दा सिग्निफिकेन्ट मुभ। 10:43, 39, 43, 41 ल हेर, त्यहाँ चाहिँ एलेक्स परेरा हेर है त, कस्तो बिचैमा अड्किन्छ। अब लेग किक थ्रो गर्ने, यहाँ भर्खरै खुट्टा हल्लिसकेको छ होइन, खुट्टा थ्रो गर्दैन कि यस्तै। अहिले यहाँ टिप ल्यान्ड गरेको यहाँ पुरै ओपन छ नि त, यसको यो बडी एङ्कलाएभको पुरै बडी ओपन छ होइन। यस्तै टिप ल्यान्ड गरेको भए पनि पछाडि जान्थ्यो कि, अब केही पनि ल्यान्ड गर्दैन हेर है त। यो यहाँ हेजिटेन्ट भयो हेर है त, यहाँ थ्रो पनि गरेन, यो खुट्टा हल्लाएको थ्रो पनि गरेन हेर है त। अब एङ्कलाएभले कसरी स्ट्यान्ड स्विच गरेर झ्याम्मै लेफ्ट ह्यान्ड कनेक्ट गर्छ हेर है त। अहिले साउथ पल स्ट्यान्समा छ होइन, तर अब हेर है त एक्कासी ऊ स्ट्यान्ड स्विच गरिहाल्यो, झ्याप्पै लेफ्ट ह्यान्ड ल्यान्ड गर्यो। अनि यो चाहिँ सबभन्दा सिग्निफिकेन्ट मुभ। यसतिर चाहिँ म कस्तो डिप्रेस भएको थिएँ भन्दा त्यो मार्च 9को मर्निङमा, ओहो म कलेज नगएर हेरेको दिन हो कि फक। यो चाहिँ होइन अब biggest moment of this फाइटै भने नै हुन्छ है त यो। अनि अझै अर्को पोइन्ट छ होइन यसमा चाहिँ होइन, अब हुन्छ नि यो भर्खरै देख्यो नि त, थ्रो गर्दाखेरि यस्तो हेजिटेन्ट हुन भनेको भर्खरै एउटा टिप ल्यान्ड गरेको भए यो एङ्कलाएभले चान्सै पाउँथेन कि यसरी हान्ने हुन्छ नि, बिचमा गएर अड्केछ अनि अड्केपछि त एङ्कलाएभ हल्का फास्ट छ होइन, थ्रो गरिहाल्छ नि। थ्रो गरेर त्यो पनि चिन हुन्छ नि, चिनमा अब केही कभरै छैन, अब चिनमा कभर नभएपछि त एलेक्स परेरा अब सर्ट ल्यान्ड गर्ने चाहिँ भयो, झन्डै नकआउट कोल्ड भएन कि, आउट कोल्ड भएको भए त fuck I don't think he was gonna win के। अहिले यहाँ चिनले पनि हल्का सहायता दिन्छ जस्तै लाग्छ है त मलाई। अनि I can feel from the inside है एलेक्स परेराले जित्छ भनेर। अनि moving up to the next round है त। नेक्स्ट राउन्डमा चाहिँ ट्याक्क 13:00मा पनि मैले पोइन्ट नोट गरेको छु है त, 13:00 12:58 पढेर। When they get out from clinch, Alex immediately lands a right hand and was going for pressure, but Ankalaev feints and gets control. यहाँ त यहाँ क्लिन्चमा गयो होइन, क्लिन्चमा जान्छ कि क्लिन्चमा आउँछ नि। अब यहाँ त एलेक्स परेराले कस्तो राम्रो राइट ह्यान्ड ल्यान्ड गर्छ है त, ऊ झ्याप्पै राइट ह्यान्ड ल्यान्ड गर्छ होइन। अनि बिस्तारै राइट ह्यान्ड ल्यान्ड गरेपछि नि कन्ट्रोल गर्ने चान्स थियो कि एलेक्स परेराको। He can control होइन, he would have control, he had a chance to control the octagon होइन। तर अब हेरेर अलि पछाडि गयो होइन, अनि एङ्कलाएभले यहाँ आएर हेर त यहाँ फेन्ट गरिहाल्छ कि आफ्नो हुन्छ नि, फेन्ट भन्दा पनि फेन्ट भनेको के भन्दाखेरि हल्का हुन्छ नि झुक्का जस्तो कि स्ट्राइक थ्रो गरे जस्तै गर्ने, तर स्ट्राइक थ्रो नगर्ने कि त्यो भनेको फेन्ट हो कि। अब अपोनेन्टलाई पनि हुन्छ नि अब यसले स्ट्राइक थ्रो गरौँ भन्ने हुन्छ नि त, त्यस्तो फेन्ट गरेपछि त यहाँ त यो भर्खरै हुन्छ नि यस्तो च्याप्प झुकेर हान्न खोज्ने गर्छ कि यसले यो फाइटमा चाहिँ एकदमै धेरै गरेको थियो त्यो। त्यति गरेपछि फेरि होइन अलि पछाडि सर्न परिहाल्यो नि त्यो, अब अपोनेन्टले केही थ्रो गर्न लाग्छ भनेपछि त आफू चाहिँ अब त्यो रेन्जबाट आउट हुनै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ एङ्कलाएभको चाहिँ प्लान चाहिँ राम्रै थियो भनौँ है त। एलेक्स परेराले ल्यान्ड नगरे पनि, ल्यान्ड भन्दा पनि थ्रो नगरे पनि हो कि स्ट्राइक। अब फर्स्ट राउन्डमा चाहिँ एउटा पनि हेड स्ट्राइक ल्यान्ड गरेन भने त अब के भन्ने हो। One of the best kick boxer in the वर्ल्डले एउटा पनि पन्च ल्यान्ड गरेन फेसमा भनेर त 5 मिनटको राउन्डमा एउटा पनि पन्च ल्यान्ड गरेन भन्दा त कस्तो लाग्छ अब सोच त। अझ is my one of the favourite fighter हो, त्यस्तै त झनै कस्तो भयो होला मलाई। अब यो मुभमेन्ट पनि यही थियो है त होइन, आफ्नो फेन्ट एकदमै राम्रो गरेको होइन, एलेक्स परेराले धेरै फेन्ट गर्न भएन कि यसले पनि धेरै फेन्ट गरेको थियो कि। अब moving up to the next point है त, 14:13, 14 minute 30 second, 14 minute 30 सेकेन्डमा के भन्छ अरे मिक्स यहाँ। Fuck, this was very very good moment. यहाँ है त दुइटा क्लिन्चमा छन् होइन, अनि एलेक्स परेराले फ्रन्ट के भन्छ कि अगाडि हुन्छ नि खुट्टा हल्लाइदिएर टेक डाउन गर्न खोज्छ, अनि सक्सेसफुल पनि हुन्छ है त। एङ्कलाएभ ढल्यो होइन, किन फुल स्क्रिनबाट गइरह, एङ्कलाएभ ढल्यो होइन।
अनि आएर है त Alex Pereira was so close to finishing the fight. Left hook कस्तो यहीँबाट गएको, स्वाट्ट गएको लेफ्ट हुक यार, यस्तै ल्यान्ड भएको है हुन्छ नि। यसको खुट्टाको पोजिसन पनि छैन कि हल्का सम्हालिने जस्तो, सिधै ढल्थ्यो कि सिधै सुत्थ्यो कि यो पन्च ल्यान्ड भएको है। त्यस्तो क्लोज छ कि यो फाइट होइन। कसैले हुन्छ नि अब एङ्कलाएभ डोमिनेटेड हिम भनेर यताउता सबैले भनेको थिएन होइन। मैले पनि अब युट्युबमा भिडियो त हेरिरहेको छु नि त होइन। Ankalaev dominated him, he will knock him out भनेको नि त सबैले। तर होइन, this fight was very very close थियो क्या। फर्स्ट राउन्ड, थर्ड राउन्ड र फिफ्थ राउन्ड चाहिँ, फर्स्ट र फिफ्थ राउन्ड चाहिँ मैले एलेक्स परेरालाई चाहिँ दिएको थिएँ होइन। फर्स्ट राउन्डमा त एलेक्स परेराको क्लियरै थियो होइन, सबै जजले दिएको थिएँ। अनि फिफ्थ राउन्ड पनि लगभग क्लियरै थियो होइन। तर यो राउन्ड छ नि, थर्ड राउन्ड एकदमै क्लोज थियो कि एङ्कलाएभले यो राउन्ड जितेको नि केजको अगेन्स्ट उस लडेर होला कि लास्टमा क्लिन्च गरेर होला कि यो राउन्डको लास्टमा चाहिँ। फक, यहाँ चाहिँ एकदमै क्लोज थियो त। फेरि एकचोटि हेरौँ त, फेरि एकचोटि सेटिस्फाई हुँ म त। अब लेफ्ट हुक ल्यान्ड गर्छ भनेर हेरौँ त। यहीँबाट गयो कि लेफ्ट हुक। यही थियो त थर्ड राउन्डमा चाहिँ होइन। अनि मैले फोर्थ र फिफ्थ राउन्डमा चाहिँ एउटा कुरा भन्न चाहन्छु त्यो Alex Pereira, where the fuck are you? यहाँ हेरौँ त। अब यो राउन्ड स्टार्ट हुन लाग्यो होइन। 1 2 3, किन फुल स्क्रिन गइरह? अब यहाँ हेर है त, राउन्ड स्टार्ट भयो होइन। मोस्ट अफ the fighter चाहिँ के गर्छन्, मोस्ट अफ the fighter होइन, सबै फाइटरले के गर्छन् राउन्ड स्टार्ट हुँदा तपाईँले गेस गर्न सक्नुहुन्छ है त। के गर्छन् भन्दाखेरि सेन्टर अफ the cage जान्छन् अनि हल्का कन्ट्रोल गर्ने कोसिस गर्छन् नि त अगाडिको ओपोनेन्टलाई। अनि I don't know what the fuck was he doing here, के गरिरहेको थियो कि एलेक्स परेराले यहाँ? लुक एट हिम है त। अब यहाँ उहाँ बसिरहेको कि एङ्कलाएभ हुन्छ नि, आनन्दले आएको छ होइन। एङ्कलाएभले आउन दिन्छ कि यार, किन ब्याकफुटमा जानु भयो जब कि आफ्नो स्ट्रङ गेम फ्रन्ट फुटमा छ भने थाहा हुँदा हुँदा किन ब्याकफुटमा जानु पऱ्यो कि? यहाँ हेर त, अब यहाँ छ होइन, यो मोन्स्टरको आधासम्म पनि आएन कि, यहाँसम्म आए पनि हुन्थ्यो नि, यहाँसम्म पनि आउन हेर सिधै एङ्कलाएभले प्रेसर गरिहाल्यो कि। I think you will make this sir. यो भनेको नि स्मल स्मल एडजस्टमेन्टहरू हो कि, एडजस्टमेन्ट यति त गर्न सक्छ नि यार, वर्ल्ड क्लास किक बक्सर हो होइन। अनि भर्खरै च्याम्पियन पनि थियो, अनि मोटिभेसन पाइरह होइन। अनि आफूले के भन्छ भन्दाखेरि I will not lose this fight, I will win भनिरह कि। अनि यस्तो गरेर त कहाँ जित्छ त नि। अब फर्स्ट फाइटमा यस्तो गल्तीहरू गरिरह, आफूले सेन्टर अफ the केजै लिन खोज्दैन, अनि आफूले फरवर्ड प्रेसरै गरेन। अब त्यसमा अब एङ्कलाएभले होइन डिस्क्रेडिट गर्न पनि खोजेको होइन, Ankalaev is very very good होइन, अनि आफ्नो कन्ट्रोल पनि गरिरहेको थियो फाइटको लागि। तर हुन्छ नि एलेक्स परेरा भर्खरै त आफ्नो चान्स थियो नि त, आफू अगाडि आएर यो सेन्टर अफ the cage लिने होइन, यो पनि गरेन क्या होइन। अनि अगेन होइन फिफ्थ राउन्डमा पनि यही जग्गा छ है त, 5 मिनट अगाडि लैजाउँ। यो राउन्ड त पुरै होइन स्टल गरेर बसेको कि केजको अगेन्स्टै छ होइन। मैले अब यसमा के ब्रेकडाउन गर्ने भनेर गरेन होइन। अब सबै क्लिन चाहिँ छ कि, फेरि पनि क्लिन्च गऱ्यो होइन। अब यहाँ चाहिँ हल्का सिग्निफिकेन्ट मुभमेन्ट आएको थियो, यो देखाइदिएँ त। लाइक यसबाट हेरेर त भर्खरै अब कसरी ढलाइदिन्छ कि, टेक डाउन लाग्छ, स्वाट्ट फालिदिन्छ कि भित्र। This was only take down landed in the fight है त, त्यही पनि किक बसेको गर्दै गरेको। अनि starting of the fifth round हेरौँ है त, यो राउन्डमा पनि त्यही जो गर्छ कि why the fuck. अब यहाँ हेर है त, दुईजना यहाँ यहाँ छन् होइन, दुइटै लगभग एउटै पोजिसनमा छन् नि होइन। अब यहाँ हेर त को अगाडि जान्छ जस्तो लाग्छ, you expect होइन च्याम्पियनै अगाडि जाला होइन, च्याम्पियन हल्का हारे जस्तै थियो नि त यो फाइटमा, 3-1 भयो जस्तै लाग्थ्यो होइन मलाई पनि यो फाइटमा होइन। अहिलेसम्म फिफ्थ राउन्डमा जानसम्म होइन। अब के गर्नुपर्छ भन्दाखेरि एलेक्स परेरा अगाडि जानुपर्छ मागोमेड एङ्कलाएभसँग होइन। तर यहाँ एलेक्स परेराले के गर्छ हेरौँ है त। ए यहीँ बसेर के खै र अगाडि आएको यार, आँखाबाट आँसु मात्रै आउन्न र हो, किनकि किन म स्ट्रङ भएँ भन्छु कि म आँखाबाट आँसु झारिदिन्थ्यो र अब नकआउट भयो भने त कसम झार्छु होला, आँखाबाट आँसु आउँछ होला। अनि I'm planning to go live है त यो कार्डको लागि होइन। बिहान के हुन्छ होइन, मैले लाइभ गर्न मिल्यो भने चाहिँ मैले लाइभ गरिदिइहाल्छु है यो फाइट कार्ड चाहिँ। तर यहाँ हेरौँ है त, एलेक्स परेरा कहाँ बसेर यहीँबाट सुरु फर्स्ट स्टेपमै ब्याक स्टेप लेख कि यसले त अगाडि जाने साटो पछाडिको खुट्टा चलाएर। You have to make this adjustment के एकदमै क्लोज फाइट छ यस्तै यस्तै कुराले गर्दाखेरि एलेक्स परेरा हारेको, सबै ब्याक फुटमा गएर होइन फ्रन्ट फुटमा गएर होइन जति ल्यान्ड गरेर नि अहिले त्यति चाहिँ ल्यान्ड गरेको भए एलेक्स परेराले he would have won the decision के, फिफ्थ राउन्डमा डिसिजन आनन्दले पाउँथ्यो।
अब के गर्ने एलेक्स परेरा दाइ जो यहीँ राउन्डको सुरुमा चाहिँ पछाडि बस्दिरह, अब के भन्ने यार। ए फर्स्ट स्टेपै ब्याक स्टेप लिएर के यार। ल अझ एउटा पोइन्ट छ अनि मैले यसपछि चाहिँ एलेक्स परेराले कसरी जित्छ भनेर कुरा गर्छु है त। 23-22मा के छ हेरौँ है त। 23-22, 23-22, 21 है त। Feints left body kick, change stance and goes for right hand, right overhand. मैले अघि नै पनि भनेको थिएँ होइन, अघि नै दुईचोटि पनि देखाइसकेँ क्या होइन। यो हुन्छ नि हेर है त, लो किक हाने जस्तै गऱ्यो होइन, भर्खरै लो किक हाने जस्तै गऱ्यो होइन। है त मैले एक सेकेन्ड पछाडि लगाएँ त, यहाँ हेरौँ है त, यहाँ अब हेर है त, यहाँ अघि खुट्टा हल्लिसक्यो होइन। अब एलेक्स परेराले लो किक भर्खरै लो किक हाने जस्तै गऱ्यो होइन। अब स्ट्यान्ड स्विच गरिहाल्छ हाल्यो कि, अघिसम्म साउथ पल थियो होइन, अहिले अर्थोडक्स भइसक्यो अरे। अब एकदमै क्लोज डिस्टेन्स भइसक्यो होइन। अब कोसँग एडभान्टेज छ भन्दाखेरि एङ्कलाएभको यहाँ हात बेन्ड छ होइन, यति अगाडि आइसकेको छ। एलेक्स परेराको दुइटै हात ओपन छ, ओपन हातले त सट्ट हान्न त मिल्दैन नि त यसरी। अब जोसँग यस्तो जसको हात क्लोज छ त्यसैले ट्याक्क स्विङ गरेर हान्ने होइन। अब अङ्कलाएभले हेर होइन, यस्तो पन्च ल्यान्ड गर्न खोज्छ नि। यो ह्यान्ड चाहिँ, यो कम्बिनेसन चाहिँ यसले बहुत धेरै युज गरेको थियो कि। This combination was is very very winning game के। अनि एलेक्स परेरा भर्खरै चाहिँ यहाँ यसरी स्लिप आउट गर्न सक्यो होइन, अब आउटसाइड हुन सक्यो यो पन्चबाट होइन। तर यो चाहिँ होइन एङ्कलाएभको एकदमै सिग्निफिकेन्ट गेम प्लान नै थियो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब यसलाई काउन्टर त गर्ला होइन, अब मैले भन्दा राम्रो एनालाइज त गर्ला होइन प्लेनो क्रुज अनि ग्लोभर टक्सेराले, अनि आफूले पनि हेरे होइन, दुई चारजना आफ्नो टिम मेम्बरहरूले पनि हेरे होला। अनि मलाई चाहिँ बिलिभ छ होइन एलेक्स परेराले यतिको चेन्ज चाहिँ आफ्नो गेम प्लानमा ल्याउन चाहिँ सक्छ है त। जुन जुन गल्ती गरेको नि होइन गेम प्लान भन्दा पनि होइन, जुन जुन गल्ती गरेको नि त्यो गल्तीलाई दोहोऱ्याउन भनेको त्यो गल्तीलाई दोहोऱ्याएन भने चाहिँ एकदमै न्यू यो सन्डे चाहिँ होइन, सन्डे होइन 10:30 10:45 बजी चाहिँ we gonna be seeing and the new undisputed UFC lightweight champion of the world, Alex Poatan Pereira. यो चाहिँ हुन सक्छ है त। अनि अब यो फाइटको ब्रेकडाउन चाहिँ यही थियो होइन। मैले लगभग सबै पोइन्टहरू क्लियर गरिसकेको छु होइन, अनि मैले बताइ पनि सकेको छु होइन अब के के गल्ती भएको थियो होइन, अनि एङ्कलाएभले के के राम्रो गरेको थियो होइन। अनि त्यसपछि अब एलेक्स परेराले के के गर्नुपर्छ है त यो फाइटलाई जित्नलाई होइन। Starting from the number 1 point है त, just don't spam his low kicks के लेग किक मात्रै स्प्याम गर्ने होइन कि, हल्का हेड स्ट्राइक हुन्छ नि, हल्का मिक्सअप गऱ्यो भने पनि होइन, खुट्टालाई मात्रै लेग किक पनि हान्यो भने कि। यो फाइटमा होइन एलेक्स परेराले एउटा बडी सर्ट पनि ल्यान्ड गरेन होला कि खुट्टाले। त्यो बडी सर्ट एकदमै ओपन थियो होइन, जुन अपोजिट स्ट्यान्स हुन्छ नि, अपोजिट भनेको होइन एउटा साउथ पल एउटा अर्थोडक्स भयो भने नि आफ्नो अपोनेन्टको नि पुरै होइन पेटै पुरै खाली हुन्छ कि, एउटै स्ट्यान्स भयो भने चाहिँ अब उल्टै खुट्टाले हान्नुपर्छ होइन। अब दुइटै अपोजिट स्ट्यान्स छ भने नि आफ्नो लिड लेगले यस्तो होइन ब्याक लेगले हुन्छ नि, जुन खुट्टाले एकदमै स्विङ गरेर हान्न मिल्छ नि त्यो खुट्टाले चाहिँ होइन एकदमै राम्रो बडी किक हान्न मिल्छ कि। I don't know why you was not throwing के that kick. अनि आफ्नो लेग किक मात्रै भन्दा पनि नि ह्यान्डहरू धेरै थ्रो गर्न पऱ्यो, धेरै भन्दा पनि हुन्छ नि आफूले मिलाएर। अब धेरै भनेर धेरै त्यो ओभर कमिट गऱ्यो भने त Ankalaev is a very very good striker, counter striker है त। भेरी भेरी गुड स्ट्राइकर भन्दा पनि नि very very good counter striker भन्नुपर्छ है त एङ्कलाएभले। अनि रेस्लिङ त्यस्तो राम्रो छैन तर very very good counter striker है त एङ्कलाएभ चाहिँ होइन। त्यही भएर चाहिँ हल्का मिक्सअप गर्नु पऱ्यो कि, सधैँ लो किक मात्रै थ्रो गरेर हुन्न है त। अनि moving up to the next point है त, if Ank switch stance immediately back out. मैले अहिले भनेको थिएँ होइन, एङ्कलाएभले साउथ पल थियो होइन, साउथ पलबाट होइन अर्थोडक्सतिर हुन्छ नि हल्का लेग किक, लेफ्ट लेग किकलाई हल्का फेन्ट गरेर स्विच स्ट्यान्स गऱ्यो भने नि झ्याप्पै पछाडि आइदिइहाल्नु पऱ्यो कि, किनकि he cannot afford to get knocked out है त। त्यो चाहिँ एङ्कलाएभको एकदमै बेस्ट पन्च थियो अनि बेस्ट कम्बिनेसन भन्दा पनि बेस्ट गेम प्लान सबै कि जे जे सबभन्दा बेस्ट थियो नि एङ्कलाएभको यो फाइटमा। हल्का ज्याब अनि हल्का फास्ट स्पिड भन्दा होइन त्यो पन्चिङ कम्बिनेसन चाहिँ एकदमै राम्रो थियो। फर्स्टमा लेफ्ट ह्यान्डको थ्रो गर्छ अनि त्यसपछि राइट हुक थ्रो गरिदिइहाल्छ कि, एकदमै फास्टवाला राइट हुक। यो भर्खरै जुन यो छ नि, यो भर्खरैको पन्च पनि त्यही छ है त। You can C यो चाहिँ एकदमै यसकै जो प्लानै बनाएर आए जस्तै थियो है त। यो यही जो मैले कुरा गरेको पनि यही पन्चको बारेमा छ है त। अनि throw jab when lead with lead hand अरे, throw a jab with his lead hand भनेको के भन्दाखेरि होइन, एलेक्स पेरेरा कस्तो छ भन्दाखेरि अर्थोडक्स स्ट्यान्स छ होइन। यो हातले होइन, राइट ह्यान्डले होइन, लेफ्ट ह्यान्डले थ्रो गर्नु पऱ्यो कि। ज्याबहरू हुन्छ नि, बडी ज्याब थ्रो गरे पनि अनि हेड ज्याब थ्रो गरे पनि यो हातले थ्रो गर्नु पऱ्यो कि लेफ्ट ह्यान्डले। राइट ह्यान्डले यसरी थ्रो गर्न गयो भने नि यो साइड पुरै ओपन हुन्छ अनि मागोमेड एन्कलाएभले चाहिँ होइन आफ्नो राइट ह्यान्डले चाहिँ ल्यान्ड गर्न सक्छ क्या, एकदमै राम्ररी ल्यान्ड गर्न सक्छ अनि रक गर्न पनि सक्छ एलेक्स पेरेरालाई। त्यही भएर चाहिँ राइट ह्यान्डले चाहिँ ज्याबहरू थ्रो नगर भन्छु कि मैले चाहिँ। म भएको भए, म कोच भएको भए होइन, अहिले हेरेर त अब यसले बुझ्दा नि बुझ्दैन, यसमा भिडियो पनि बुझ्दैन, तर अहिले चाहिँ म एलेक्स पेरेराको कोच भएको भए चाहिँ मैले चाहिँ यिनीहरू पोइन्टहरू चाहिँ मैले पुरै भनिदिइसक्थेँ कि। मैले पल्ली चाहिँ 6 महिना अगाडि चाहिँ जब एलेक्स पेरेरा आएको थिएँ नि, तब दुई हप्ता जति रेस्ट, त्यसपछि चाहिँ मैले जिममा आएपछि चाहिँ मैले यो सबै नोट गरेर राखेको हुन्थ्यो अनि म सबै यो पोइन्टहरू चाहिँ भन्थेँ थिएँ Alex Pereira, you have to do this, you have done this, this wrong होइन, अनि सामा ए पोहा सबै भन्थ्यो क्या, पोहा भन्थ्यो, यस्तो छ भन्ने थियो होइन। अनि don't faint too much भनेको चाहिँ के भन्दाखेरि स्ट्राइकिङ हुन्छ नि, फेन्ट भनेको त अहिले भर्खरै मैले बुझाइदिइसकेँ होइन, जुन चाहिँ स्ट्राइक थ्रो गरे जस्तै गर्ने होइन, तर नगर्ने हो, त्यो चाहिँ धेरै गर्न भएन कि होइन। त्यो धेरै गऱ्यो भने पनि होइन अपोनेन्ट हल्का प्रेडिक्टेबल भइसक्छ कि अब यसले त यस्तो गर्छ होइन, थ्रो नगरे जस्तै गर्छ होइन, यसको बस फेन्ट मात्रै गर्ने भनेर बुझ्छन् कि। हल्का एक दुईचोटि थ्रो गर्ने होइन, अनि एकचोटि हल्का फेन्ट गर्ने हो, त्यस्तो हो कि। धेरै थ्रो गरेर होइन एक दुईचोटि फेन्ट गर्ने हो कि, धेरै फेन्ट गरेर एक दुईचोटि थ्रो गर्ने होइन कि। त्यो चाहिँ एलेक्स पेरेराले धेरै गरेको थियो होइन, धेरै फेन्ट गरेर चाहिँ एक दुईचोटि मात्रै थ्रो गरेको थियो, अनि त्यो चाहिँ गर्न भएन होइन एलेक्स पेरेराले। अब यस्तो यस्तो स्मल स्मल एडजस्टमेन्टहरू हो कि होइन, किन भन्दाखेरि एलेक्स पेरेरा हुन्छ नि आउट अफ टच पनि देखिएको थियो होइन। अब त्यस्तिर हल्का लेफ्ट ह्यान्ड हो कि कुन ह्यान्ड ब्रोकन पनि थियो भन्थ्यो होइन। अनि त्यसपछि यसको फुटको इन्जरी त अब थाहा होला होइन, UFC 300 अनि त्यही फुटले फुट उस त्यो बिग्रेको थियो भन्दा पनि ब्रोकन थियो कि यसको खुट्टा, त्यस्तैमा पनि लडेको। अनि UFC 303मा पनि त्यही राइट खुट्टाले चाहिँ टाउको हानेर त्यही इन्जर खुट्टाले चाहिँ हानेर उस गरेको। अनि यसबाट UFC 307मा चाहिँ अब खलिल राउन्डीसँग चाहिँ ट्रेनिङै गरेको होइन भन्छ कि, 2 हप्ता मात्रै ट्रेनिङ गरेको भन्छ, किन भन्दाखेरि सन्चो जो थिएन। अनि त्यसपछि एकदमै फाइटको बिचमा पनि हुन्छ नि आफ्नो कर्नरमा बस्दा पनि खोकिरहेको थियो कि, त्यस्तो उस त्यो एल थियो होइन, त्यही त्यस्तो राम्रो पर्फर्मेन्स देखाएको थियो। अब मागोमेड एन्कलाएभ चाहिँ अलिक राम्रो फाइटर भयो होइन। अहिले चाहिँ लगभग 80% पनि होइन आफ्नो गर्न सक्यो भने नि एलेक्स पेरेराले इजिली जित्छ कि। अनि 80% भनेको चाहिँ एलेक्स पेरेराको एकदमै धेरै हो है त। किन भन्दाखेरि अहिलेसम्म चाहिँ कुनै पनि राम्रोसँग फाइट लडेछ जस्तै लाग्दैन कि मलाई चाहिँ, हुन्छ नि प्रपर हेल्थले के 100% कोही पनि हुन्न फाइट गेममा जाँदा। किन भन्दाखेरि सबै पनि सबै कुनै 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 भन्दा पनि कुनै न कुनै इन्जर्ड वा इन्जरी वा कुनै कुनै हल्का कम्प्रोमाइज गरेर गएकै हुन्छन् होइन। तर 100% भन्दा पनि 80% भए पनि नि एलेक्स पेरेराले जित्छ जस्तो लाग्छ कि मलाई चाहिँ, I believe in him है त। अनि पोइन्ट नम्बर 5 के छ भन्दाखेरि अब यो फाइटभरि होइन एकचोटि क्लोजली भन्दा पनि आनन्दले हेरे पनि होइन यत्तिकै पनि नोटिस गर्ने कुरा के छ भन्दाखेरि एलेक्स पेरेरा चाहिँ फरवार्ड गएकै थिएन कि, he was looking for a counter punching, अनि जुनमा चाहिँ त्यो त्यति राम्रो छैन कि काउन्टर पन्चिङमा होइन, ल्यान्ड गर्न सक्छ होइन, नगर्न सक्ने होइन, तर हुन्छ नि काउन्टर पन्चर भनेर एङ्कलाएभलाई चिनिन्छ, अनि फरवार्ड गोइङ भनेर चाहिँ एलेक्स पेरेरालाई चिनिन्छ। तर ट्याक्क उल्टो भएदेखि एङ्कलाएभ अगाडि गएछ अनि एलेक्स पेरेरा चाहिँ पछाडि आएको थियो कि, त्यो चाहिँ गर्न भएन होइन। त्यो चाहिँ गेम प्लानको ट्याक्कै अगेन्स्टै गयो जस्तै भयो कि या त यार सेन्टर अफ the cage पनि लिन अनि आफू ब्याकआउट गरिरहेछ, त्यो चाहिँ this is not appreciatable के एलेक्स पेरेराको चाहिँ। अनि go forward when the round start भनेको छु होइन। अब त्यो चाहिँ अब दुईवटा राउन्डमा देखाइसकेन, राउन्ड 3 र राउन्ड 4मा चाहिँ अगाडि चाहिँ भएन के। अब के भन्ने, अब राउन्डको सुरुमा चाहिँ अगाडि गएन भने त के हो भन्ने हो, आफ्नो फेभरेट फाइटर हो फेरि होइन, धेरै केही भन्नु पनि भएन। अनि यो इनवर्ड लुकिङ पकलाई चाहिँ म कसरी हार्छ होला कि। अनि म चाहिँ धेरै जो धेरै बायस भन्दा पनि मैले होइन राम्रो राम्रो पोइन्टहरू गरेको छु। अनि एङ्कलाएभलाई पनि मैले डिस्क्रेडिट त गरेको छैन होइन, एकदमै फास्ट यताउता सबै भनिदियो नि त एङ्कलाएभको के के स्ट्रङ छ भनेर होइन। अनि I just don't want to see him fight my best fighter है त। यिरी प्रोहास्का र उसलाई चाहिँ एलेक्स पेरेरालाई चाहिँ यसले जितेको चाहिँ मैले देख्न सक्दैन कि, एक उसभन्दा पनि यिरी प्रोहास्का भन्दा पनि नि अझ एलेक्स पेरेरालाई चाहिँ मैले यसले जितेको देख्न चाहन्न कि। I want to get him out cold के, एकदमै हुन्छ नि एकदम हेडै निस्किने गरी के।
पुरै जजो जाओस् न, 2 वर्ष नलडोस् कि, 2 वर्षको लागि पुरै इन्जरी बनाइदियोस् कि एलेक्स पेरेराले। किन भन्दाखेरि 2 वर्षपछि त यो गइहाल्छ एलेक्स पेरेरा होइन। We don't have so much time के, त्यही भएर पनि हो कि यो इनब्रेड लुकिङ फकले चाहिँ कस्तो यार, कस्तो बेलामा आएको कि यार यो। अहिले यहाँ सुन त्यो एलेक्स पेरेरा च्याम्पियन भएको भए अहिले टम एस्पिनलसँग फाइट हुन सक्थ्यो, यसले जोन जोन्ससँग फाइट हुन सक्थ्यो कि, एकदमै खतरा खतरा सुपर फाइटर हुन सक्थ्यो। यो एङ्कलहरू सबै रुन गर्थ्यो कि यो यिनीहरू हुन्छ नि नेकबेडहरू इस्लाम बाहेक होइन, मलाई कुनै पनि मन पर्दैन कि, हमजात सम्जात कोही पनि मन पर्दैन कि यार। मन पर्दैन भन्दा पनि नि यिनीहरूको फाइटिङ स्टाइल कस्तो खतरा खतरा फाइट हुन खोज्छ होइन, अनि लास्ट आएर यिनीहरू आएर जितिदिन्छन् कि, कस्तो छन् भने नि। ओके, क्रेडिट पनि दिन पर्दैन यिनीहरू जित्छन् भनेर त होइन। फक। अनि moving up to the last point of the video है त, के छ भन्दाखेरि होइन, मैले यसको लागि चाहिँ होइन UFC 320 चाहिँ भर्खरै स्क्रिन चेन्ज भएको थियो, मैले एउटा बटन लगायो भने चाहिँ स्क्रिन चेन्ज हुने रहेछ होइन, झ्याप्पै बजिदिरहेको कि। यो पार्टलाई चाहिँ मैले हल्का क्लिप आउट गर्नुपर्छ होइन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ हेरौँ त, यहाँ रिच एडभान्टेज हेरौँ त, 75 रिच छ होइन, त्यसको 79 छ क्या रिच। यो भनेको 4 इन्च भनेको चाहिँ यति हो क्या, यति पनि 4 इन्च छ भने नि लगभग यति यति चाहिँ होला। अब कति छ भन्ने त 4 इन्च भन्ने थाहा भएन, तर हुन्छ नि पन्च ल्यान्ड गर्दा चाहिँ होइन यतिको डिफ्रेन्स भयो भने नि हुन्छ नि, अब यहाँसम्म पन्च आउँछ होइन, यतिको डिफ्रेन्स भयो भने नि उताबाट काउन्टर गर्न मिल्छ क्या, त्यतिको एडभान्टेज छ कि एलेक्स पेरेरालाई। You have to use your reach के, use for his advantage, use reach for your advantage. यो चाहिँ मेरो लास्ट पोइन्ट हो कि एलेक्स पेरेरा हल्का टल पनि छ होइन, अनि रिच एडभान्टेज हुँदा पनि नि अब एङ्कलाएभ भित्र आएर क्लोज डिस्टेन्स क्लोज गर्नमा मैले एकदमै राम्रो छ भनेको नि एङ्कलाएभ होइन, त्यस्तो गरेर चाहिँ भित्र आएर पन्चहरू कनेक्ट गरिरहेको थियो कि होइन, त्यो चाहिँ गर्न दिन भएन कि एङ्कलाएभलाई। अनि यो चाहिँ मेरो एकदमै गेम प्लान हुन्छ होइन एङ्कलाएभको अगेन्स्टमा एलेक्स पेरेराको होइन। अनि तपाईँहरूलाई चाहिँ अनि यो भिडियो कस्तो लाग्यो है त, मैले एकदमै डिटेलमा हुन्छ नि एकदमै मुभमेन्टहरूलाई मैले ब्याक गरी गरी होइन कपीमा लेखेर 1.5 पेज लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ होइन, त्यो पुरै एक पेज भयो होइन। अनि यो पेजमा यति आधा जति पुरै लेखेको छु कि एलेक्स पेरेराले कसरी के गरेको थियो, के मिस्टेक गरेको थियो, अनि त्यसपछि कसरी जित्न सक्छ भनेर के। I put so many effort के, यत्रो धेरै हेरेँ होइन, कपीले लेखेको छु कि पुरै हुन्छ नि, आफ्नो राम्रो ह्यान्डराइटिङ त छैन होइन, त्यही पनि नोट पनि लेख्थेन कि मैले, यसरी कपीमा लेखेर बुझाइरहेको छु है त। अनि यदि तपाईँहरूलाई मेरो इफोर्ट मनपर्छ भने चाहिँ होइन तपाईँले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ होइन, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि साथीहरूमा सेयर गर्न सक्नुहुन्छ। किन भन्दाखेरि अब 24 घन्टा पनि छैन यो फाइट स्टार्ट हुनलाई होइन, त्योभन्दा अगाडि चाहिँ सबैले मेरो वर्क हुन्छ नि, आफूले गरेको कामको हल्का प्राउड लाग्छ। मैले फर्स्ट भिडियो भन्छु कि यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ कि जुन चाहिँ एलेक्स पेरेराको फ्यान हुन्छ नि, एलेक्स पेरेरा फ्यान भन्दा पनि युएफसीको फ्यान, एलेक्स पेरेराको फ्यानलाई चाहिँ होइन यो च्यानल, मेरो च्यानल चाहिँ हल्का सेयर गरेर होला। किन भन्दाखेरि हल्का सपोर्ट भन्दा पनि हल्का नेपालमा पनि कोही छ भन्ने होस् न, नेपालमा त्यस्तो धेरै कन्टेन्ट क्रिएटर छैनन् होइन, मैले दुई चारजना त देखिरहेको हुन्छु होइन, तर तिनीहरू अलि धेरै एक्टिभ छैनन् कि। अनि म चाहिँ अब दसैँको बेलामा पनि यस्तो एक्टिभ भइरहेको छु होइन, पुरै इफोर्ट दिएर कतै उता पाहाडतिर नबसेर म यहाँ घर आएर भिडियो सिडियो बनाइरहेको छु होइन। अब यो हल्का एप्रिसिएट गर्नुहुन्छ भने चाहिँ यस्तो लाइक कमेन्ट सेयर यताउता गर्न सक्नुहुन्छ होइन, सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अब यही थियो भिडियो चाहिँ होइन। अनि I fully bias towards Alex Pereira, अनि I want him to win Sunday, this Sunday. अनि यो फाइट मैले किन यस्तो गरेको भन्दा पनि नि होइन, my mental health is directly proportional to Alex Pereira losing or winning this weekend है त। किनकि अब आफ्नो फेभरेट हुन्छ नि, फेभरेट फाइटरको यस्तो इन्ड अफ the career आउनु लागिसक्यो होइन, 3-4 वर्षमा यस्तो राम्रो लेगेसी बनाइसकेको छ। अब यस्तरी यो इनब्रेड लुकिङ फकसँग हार्यो भने त कस्तो चित्त दुख्छ कि यार, अरू राम्रो फाइटरसँग हारे पनि हुन्थ्यो नि, अलि चित्त दुख्थेन कि, यस्तो हेर्नै नमन लाग्ने, कस्तो अग्ली छ क्या यहाँ हेरौँ न, यस्तो उठेको बाटा हुन्छ नि। मैले के भन्छु भन्दाखेरि होइन, होरर क्यारेक्टर कुनै छ भने नि वर्ल्डमा होइन सबैभन्दा अगाडि चाहिँ यो हुन्छ होला कि, यसलाई राखिदियो भने चाहिँ यत्तिकै कि केही मेकअप सेकअप नगरिकन यसलाई यत्तिकै यो फेस देख्यो भने नि म टाढाबाट होइन अगाडिबाट यो आइरहेछ होइन, म यहाँबाट हिँडिरहेको छु भने चाहिँ मलाई यसलाई देखेर डर आउँछ के, किन भन्दाखेरि is so fucking ugly के फक। यो चाहिँ मैले जे पाइ त्यही भनेको है त, डराउनु चाहिँ डराउनु, तर I want him to lose. अनि यो चाहिँ सडनली आउट कोल्ड जानु पऱ्यो कि एलेक्स परेरा भर्खरै यही लेफ्ट हुक हान्दैन यार, यस्तो ओपन छ यार, अहिले भनेर पनि नहुने होइन। So that is it for today होइन। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब है त। ल, जय नेपाल।